कि यी लोपोन्मुख लोपै हुन लागेको यो टिग्रे नाच अनि हाम्रो समुद्घाटन समारोह केही समय पश्चात तपाईँहरूको आत्मीयता, तपाईँहरूको कौतूहलता सँगसँगै मेटिनेछ। त्यसैले तपाईँहरू सम्पूर्ण आफन्तजनहरू, चाहे आन्तरिक हुनुहोस्, चाहे बाहिर हुनुहोस्, हाम्रो कौतूहलता मेटिनेछ। त्यसैले तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूसँग हाम्रो भलाकुसारी सायदै 9 गतेसम्म रहनेछ। सम्भवतः शैक्षिक संस्थाहरूलाई मध्यनजर गर्दै शैक्षिक संस्थाहरू सुचारू नरहेसम्म कृषि पश्चात तपाईँहरूलाई अनौठो लाग्न सक्छ। कृषि बिना हाम्रो सम्भव छैन। कृषिले शिक्षा जन्माएको, शिक्षाले हामीलाई डाक्टर बनाएको, पाइलट बनाएको, अनि हामीलाई अनेक चिज बनाएको। त्यसैले म तपाईँहरूलाई यी शैक्षिक संस्थाहरूलाई पनि मध्यनजर गर्दै हामी तपाईँहरूको प्रस्तुतिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहँदछौँ। तपाईँहरूलाई हेलो। आमन्त्रित हाम्रा टिग्रे नाच अति नै मजबुत, रमझम, आनन्दमय भइरहेको छ। सायदै यो नाच नरहे, डल्कुजाको डल्कु नाच नरहे, हाम्रो संस्कार लुटिन्छ कि जस्तो मलाई लाग्छ, रित्तिन्छ कि जस्तो मलाई लाग्छ। यसरी रित्तिँदै गर्दाखेरि, हामी यसरी लुटिँदै गर्दाखेरि the blind country, हिजो यी कुइराहरूले हाम्रो हरेक चिज लुटिँदै गयो, रित्तिँदै गयो भने हामी भोलि रित्तो हुनेछौँ, हामी हराउनेछौँ। त्यतिखेर हाम्रो पहिचान देखाउने कुनै पनि ठाउँ रहने छैन। कि गाउँ गाउँमा छ हाम्रो संस्कार, काठमाडौँ जाउँ, हाम्रो संस्कार काठमाडौँमा रहेको छ। हामी काठमाडौँको जस्तो संस्कार यहाँ अलिकति कम भइरहेको छ। मलाई दुःख लाग्छ, पोखरा म पोखराको हाम्रो के अस्तित्व र त्यसैले हामी हाम्रो पहिचान, हामी हाम्रो वेशभूषा, हाम्रो संस्कार सबै चिज नलुटिएर, नरित्तिएर देखाउन सकौँ। ढोग गर्न चाहे सबैलाई ढोगे। त्यसैले तपाईँ सम्पूर्ण सम्पूर्णलाई सम्मान गर्न चाहे कि आज हामी समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। तपाईँ सम्पूर्णहरूले देख्नुभएको छ, हाम्रो अगाडि टिग्रे नाच चलिरहेको छ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो, हिजो हाम्रो पुर्खाले सिर्जाएको हो कि चैते दसैँदेखि एक महिनासम्म नाच्दै गर्दाखेरि बुढो जयन्ती, हामी बुढो जयन्तीमा यो समापन गर्छौँ। यो समापन पश्चातसँगै हामी डल्कु नाच एक महिना नाच्ने गर्छौँ। त्यो डल्कु नाच नाचिसकेपछि, एक महिना नाचिसकेपछि असारको 1 गतेदेखि बुकीबाट घुमेर हामी यहाँ आउँछौँ। डल्कु नाच हामी नाच्ने गर्छौँ। यो नाचलाई पनि